यदि हजुरले सपनामा केही यी सङ्केतहरू देखिरहनु भएको छ भने सम्झनुहोस्, हजुरको घरमा छिटै नै लक्ष्मी माताको विशेष कृपा रहनेछ। धनका आगमनको माध्यमहरू, मार्गहरू अनेक प्रकारले हुने देखिनेछ। कुन कुन सङ्केत हुन् भन्ने विषयमा जानकारी म दिने नै छु। त्योभन्दा पूर्व युट्युबमा हुनुहुनेले सम्पूर्णले सब्सक्राइब, फेसबुक, टिकटक आदिमा हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। दर्शकवृन्द, कुन कुन सङ्केत हुन् त त्यस्ता भन्दाखेरि सबैभन्दा पहिला सपनामा लक्ष्मी माता वा धनकी देवीको आगमन, यानि कि कुबेर देवताको दर्शन गर्नुभयो अथवा देख्नुभयो, पूजा गर्दै गरेको देख्नुभयो, कतै जाँदा मन्दिर देख्नुभयो भने पनि हजुरलाई धनको आगमन निकै हुँदैछ भन्ने सङ्केत गराउँदछ। त्यसै गरी सपनामा सेतो सर्प वा कछुवा देखिनु पनि धन आगमनको एउटा निकै राम्रो सङ्केत गराउँदछ। त्यसै गरी सपनामा पानी देखिनु, नदी देखिनु, समुद्र देखिनु पनि हजुरलाई अत्यन्तै ठुलो सङ्केत, धन लाभको सङ्केत गराउँदछ। त्यसै गरी हजुरले सपनामा शङ्ख घण्टको आवाज सुन्नु, भजन कीर्तनको आवाज सुन्नुभयो भने पनि अथवा देख्नुभयो भने पनि हजुरलाई निकै प्रकारको धन लाभ हुँदै गर्दैछ भन्ने एउटा सङ्केत गराउँदछ। हजुरको सपना अवश्य पनि कमेन्ट गर्नुहोला, सकेसम्म त्यसको बारेमा पनि केही जानकारी अवश्य दिनेछौँ भन्दै भिडियोलाई यहीँ बन्द गर्न चाहेँ। Like, comment, share, channel subscribe गर्न नभुल्नुहोला। जय श्री राधे।